धमाधम टिकट बाँड्दै हर्क साम्पाङ, 22 क्षेत्रका उम्मेद्वार टुङ्गिएको सूची सार्वजनिक। प्रधानमन्त्री बन्ने घोषणा गरेका धरान उपमहानगरपालिकाका मेयर हर्कराज हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि धमाधम टिकट वितरण गरिरहेको छ। प्रत्यक्ष निर्वाचनतर्फ दर्जनौं क्षेत्रमा उम्मेद्वार चयन भइसकेको छन् र उनीहरूको सूची सार्वजनिक गरिएको छ। पार्टीका महासचिव आर्यन राईका अनुसार कोशी प्रदेशका अधिकांश क्षेत्र तथा बागमती प्रदेशका केही क्षेत्रमा उम्मेद्वार टुङ्गिसकेका छन्। बाँकी क्षेत्रमा पनि टिकट वितरणको प्रक्रिया तीव्र गतिमा अघि बढिरहेको उनले बताए। हालसम्म 22 निर्वाचन क्षेत्रका उम्मेद्वारहरूलाई टिकट वितरण गरिएको हर्क साम्पाङले बताएका छन्। प्रत्यक्षतर्फ टिकट पाउने उम्मेद्वारहरू यस प्रकार छन्: शान्ति गुरुङ पाखरिङ मोरङ 1, रैहर राजबाबु मोरङ 2, अमिर मगर मोरङ 3, उमा राई सङ्खुवासभा, बिएस राई सोलुखुम्बु, ध्रुवराज राई भोजपुर, बलराज राई उदयपुर 2, हस्तराज लिम्बू बबिन शेर्मा पाँचथर, मणिराम बहादुर प्रधान काठमाडौँ 7, ढलबहादुर मगर रामेछाप, बासिम खान पर्सा 1, सुमन अधिकारी सर्लाही 1, डाक्टर जीवस ठाकुर सिरा 1, महेन्द्र पुन डडेलधुरा, डाक्टर वरुण अमात्य काठमाडौँ 4, युनिस लामा मकवानपुर 2, लीला दियाली महोत्तरी 1, केवलराम राई झापा 1, केशव भण्डारी झापा 2, दीपक तिमल्सिना झापा 3, अमृता राई झापा 4, शिवम सोरानी झापा 5। झापा 5मा शिवम सोरानीलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गराउने गरी टिकट वितरण गरिएको छ। साम्पाङले सामाजिक सञ्जाल तथा धरानस्थित पार्टी कार्यालय मार्फत उम्मेद्वारहरूलाई व्यक्तिगत रूपमा धरान बोलाएर टिकट वितरण गरिरहेका छन्। टिकट वितरणका क्रममा रकम वा अन्य कुनै शर्तबारे भने पार्टीले औपचारिक जानकारी सार्वजनिक गरेको छैन। पार्टी स्रोतका अनुसार टिकट वितरणलाई देशव्यापी उम्मेद्वार विस्तार अभियानका रूपमा अघि बढाइएको हो। बाँकी क्षेत्रका उम्मेद्वारहरू थपिँदै जाँदा उम्मेद्वारहरूको सङ्ख्या अझै बढ्ने सङ्केत पार्टीका नेताहरूले दिएका छन्। हर्क साम्पाङ धरानका मेयर रहँदै गत वर्ष श्रम संस्कृति पार्टी स्थापना गरी राष्ट्रिय राजनीतिमा प्रवेश गरेका हुन्। उनी यसअघि सामाजिक अभियन्ता तथा स्वतन्त्र नेताका रूपमा चर्चामा थिए।